कहाँ भाइ आफै नछेकन अगाडि आएर यार। बाई मिस्टेक हुन्छ नि त। दिनेश दाइ कोरसमा आयो।
पत्रकार सरले अहिले अगाडिबाट खिचेर पछाडि सबैलाई बस्नको लागि चाहिँ सुविधा मिलाइदिनको लागि म अनुरोध गर्दछु।
जसरी हुन्छ निर्मातालाई त अटाउनै पर्यो।
उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अग्रज फिल्ममेकर ज्यूहरू, समकालीन साथीहरू, अनि हामी यहाँबाट कबड्डी कबड्डी कबड्डीको निर्माणको घोषणा गरिरहेका छौँ। यो उपस्थित तपाईँहरूको उपस्थितिले हामीलाई एकदमै ऊर्जा मिलेको छ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अघि नरेश दाइले भनिसक्नुभयो, कबड्डी एउटा यो हामीले पहिलो चाहिँ काम गर्दाखेरि पहिलो कबड्डीमा एउटा प्रेम सम्बन्ध थियो, जसमा चाहिँ नि सोल्टिनीले माथिको हक दाबीको प्रसङ्ग थियो। दोस्रोमा लिएर हामीले त्यसैमाथि एउटा राजनीतिले ती परिवार तथा त्यो समाजमा आउने एक किसिमको सोच अथवा परिवर्तनमाथिको काम थियो। र तेस्रोमा चाहिँ नि हामीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धले चाहिँ नि हामीलाई कस्तो किसिमको सोच आउँछ भन्ने कुरामाथि हामीले सानो काम गर्ने कोसिस गरेका छौँ। अघिल्लो दुई सिनेमाहरूलाई हामीलाई बहुत साथ दिनुभएको थियो। यसमा पनि हामीले इमान्दार भएर हामीले काम गर्ने कोसिस गर्नेछौँ। हामी काम सकेर आइसकेपछि कस्तो हुनेछ त्यति बेला हामी भन्नेछौँ। धन्यवाद।
सबैजनालाई नमस्कार अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। कबड्डी चाहिँ मैले फर्स्ट हेरेको नेपाली मुभी हो अनि मलाई सबैभन्दा मनपर्ने मुभीमा पनि पर्छ। अनि अब यसको थर्ड सिक्वलमा काम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। अब त्यही हो, आफ्नो बेस्ट दिन खोज्छु। Thank you.
Thank you Prashanta. Karnaji.
नमस्कार सबैजनालाई, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। कबड्डी कबड्डी कबड्डीमा आबद्ध हुन पाएकोमा धेरै खुसी छु। विशेष रामबाबुजीलाई धन्यवाद दिन चाहन्छु र फेरि दयासँग पनि काम गर्न पाउने भएकोमा पनि धेरै खुसी छु। साथै मिनिबा र अरू थुप्रै काम गरिरहेको कलाकारहरू, thank you so much for being here.
Thank you. Pushkar दाई, थोरै कुरा। यता एकछिन बाँकी नै छ। ए ओके।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि त्यसै गरी हाम्रो प्रेस जगतका सम्पूर्ण दाजुभाइ तथा मेरो शुभचिन्तक र सम्पूर्ण चलचित्रकर्मी दाजुहरूलाई मेरो नमस्ते, दिदीहरूलाई नमस्कार। मलाई खासै भन्नुपर्ने केही छैन, तर एउटा कुरा चाहिँ एकदमै मनमा लागेको कुरा चाहिँ मलाई यो कबड्डी फिल्म त छँदैछ, त्यसमा पनि रामबाबु दाईले जहिले पनि सिनेमा बनाउनुहुन्थ्यो अनि रामबाबु दाईको सिनेमा यो कबड्डी आइरहेको थियो। मेरो सानो भान्जाको जहिले मलाई क्वेसन हुन्थ्यो कि मेरो सानो भान्जा छ, उसले दुइटै कबड्डी हेऱ्यो अनि दुइटै कबड्डीमा उसले मलाई देख्यो अरे। अनि उसले मलाई भनेको, तपाईँ कबड्डी कबड्डी चाहिँ किन खेल्नुहुन्न भन्थ्यो कि। अनि मेरो भान्जाको लागि यो एन्सर हो र मेरो लागि चाहिँ मेरो।
करियरमा सायद सबैभन्दा राम्रो कोसे ढुङ्गा बन्न सक्छ होला यो कबड्डी कबड्डी। Thank you दाइ, मलाई यति राम्रो चान्स दिनुभयो। Thank you so much. जुन दिन मलाई दया दाई र मलाई यो प्रडक्सन टिमबाट फोन गरेर मलाई भन्नुभयो एउटा चलचित्र छ, काम गर्छौ भन्नुभयो। मलाई सुरुमा नाम भन्नु भएन, मैले नामै नसुनिकन म काम गर्छु भने, किनकि मेरो लागि यो सिनेमा आर्ट, रामबाबु गुरुङ अनि दया दाई, यो नै मेरो लागि काफी थियो। सेकेन्ड टाइम जब मलाई कबड्डी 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 हो भन्नुभयो, एकछिन हात खुट्टा सबै थरर काप्यो, साँच्चीकै कबड्डी खेल्न आँटे जस्तो। र मेरो लागि एकदमै खुसीको कुरा हो। Thank you सबै यो सिनेमा आर्ट अनि बाँसुरी फिल्म्स, त्यसै गरी कबड्डी कबड्डी टिम, दया दाई र मेरो लागि मलाई पनि सम्झिदिनु भयो। I'm so happy to join this team and love you all. I will try my best and thank you. I'm happy being in this team. I'll try my best. English सिक्यो, अलिअलि त उभारेर पनि राख्नुपर्छ। Thank you.
Thank you, thank you. विल्सनले भने जस्तै धेरैको सपना हुन्छ रामबाबु गुरुङसँग काम गरौँ, दयाहाङसँग काम गरौँ भन्ने, र विल्सन जस्तो एउटा चर्चित प्रख्यात कलाकारले यसो भन्दाखेरि धेरैको सपना र सोचको कुरा यहाँ उजागर हुन्छ। अल the best र यो टिमले गजबको फिल्म बनाउनेछ। प्लिज।
नमस्कार सञ्चारकर्मी साथीहरू, चलचित्रकर्मी साथीहरू, मलाई त्यतिको बोल्न त आउँदैन। यो थिएटरमा र योमा फरक हुन्छ क्या है, बोल्ने त उही हो। हामी कबड्डी एकदेखि नै म छु, फ्यामिली इन्डस्ट्रीमा काम गरिरहेको छु। अहिले थपिएको अर्को नयाँ फ्यामिली मेम्बरहरू हुनुहुन्छ, लोनिबा, विल्सन कर्ण। हुन त उहाँहरूलाई मैले धेरै पहिलेदेखि पनि चिन्छु। सबभन्दा मुख्य कुरो के भनेदेखि अघि एक्टिङको गुरु अनुप बराल उहाँले हामीलाई यसो गरी बाटो देखाइदिनु भएको छ। अनि मुख्य कुरो हाम्रो एउटा हाम्रो काम के हो, हाम्रो त्यो रोल प्ले के हो, त्यो बुझ्ने एउटा बाटो देखाइदिनु भएको छ र हामीले अलिअलि बुझेका छौँ, अहिले बुझ्नु थालेका छौँ र यो काम बुझेपछि गर्दाखेरि मजा आउँछ जस्तो लागेको छ। अहिले हामी हाम्रो जिउमै त्यो सञ्चार भइरहेको छ, त्यसकारण हामी यो कबड्डी कबड्डी राम्रो गर्छौँ। Thank you.
धेरै धेरै धन्यवाद भाइ। लोलिबा।
हेलो, नमस्ते सबैलाई। Thank you so much for coming. तपाईँहरूको लागि हामी पनि राम्रो भएर यहाँ बसिदिरहेछौँ। Where do I start? सुरुमा सबैको आफ्नो एक्सपिरियन्स छ। हामी नयाँ जोडिएको मान्छे, नयाँ जोडिएको मान्छे भनेर हामीलाई इन्ट्रोड्युस गराइएको छ, तर पटक्कै पनि यो टिममा नयाँ हो जस्तो लागेको छैन, एउटा परिवार हो जस्तो लागेको छ। अनि फेरि सुरुमा चाहिँ मणि दाई हाम्रो प्रड्युसरले फोन गर्नुभयो, फिल्म छ खेल्छस् भन्दा ए को हो मेरो अपोजिट यहाँ त्यहाँ होइन, अलिअलि त भाउ खोज्नै पनि पऱ्यो, कलाकार भएपछि 19 वर्ष भयो काम गरिरहेको। अनि त्यसपछि माउसे दाई हो बुढा भनेपछि चाहिँ ए माउसे दाईसँग त धेरै बुढाबुढी भएर खेलेको छु रेडियो नाटकमा, ल अब फिल्म पनि खेल्नु न त भन्नुभयो। अनि अर्को चिज चाहिँ I got really attracted to Kabaddi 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 because सबैको नै ड्रिम प्रोजेक्ट हो नि त, it has been doing really well. सबैलाई कहिले म कबड्डीमा जोडिउँ जस्तो भइरहेको हुन्छ। And I personally really like रामबाबुले गर्ने फिल्महरू because they real. म मोस्टली मैले फिल्म गर्छु होला, फिल्म गरेर गाली पनि खान्छु कति ठाउँमा, तर मैले अहिलेसम्म चाहिँ रियल फिल्म गरिरहेको छु because I believe that दर्शकहरूले, हामीले दर्शकहरूलाई बिलिभ गरायौँ यो रियल हो भने they will also relate जस्तो लाग्छ। So I think these are our stories, हाम्रो कथाहरू हो, यो करोडौँको कथा होइन। This is just our little beautiful life stories. That's why I'm a part of it. Thank you.
Thank you.
नमस्कार, हलमा उपस्थित हुनुहुन्छ पत्रकार मित्रहरू। सिनेमा एउटा परिवार हो हाम्रो। हामी कलाकार भइसकेपछि हामीले हाम्रो काम गर्ने हो, आफूले गरेको चरित्र निर्वाह गर्ने हो। हामीले राम्रो काम गऱ्यौँ, यहाँहरूको का कारण, यहाँहरूको मायाका कारण, यहाँहरूको शुभेच्छा छ, यहाँहरूको माया छ, त्यसरी नै हामी यो जमघट 1, 2 हुँदै 3सम्म पुगेको छ। सम्भवतः यहाँहरूको शुभेच्छा र माया रहिरह्यो भने सम्भवतः 5, 6, 7, 8 हुँदै अगाडि बढ्नेछ। यहाँहरू सबैजनालाई उपस्थितिका लागि नमन गर्छु। धन्यवाद।
ओहो, यो नयाँ कपडा लगाएको भएर चाहिँ यो बोल्न पाइयो। सबभन्दा पहिला त नरेश दाईलाई धन्यवाद, यहाँसम्म माइक समात्ने मौका दिनुभयो। सर्वप्रथम त मलाई यसको डिरेक्टर रामबाबु गुरुङदाईलाई म धन्यवाद दिन्छु, मलाई यति ठाउँमा स्पेस दिनुभयो, किनभने कबड्डी कबड्डी एउटा ब्रान्ड सिनेमा थियो। त्यसपछि म मणिराज पोखरेलजीलाई, जस्तो मैले अहिले दाई भन्छु, मलाई सल्लाह सुझाव पनि दिनुहुन्छ र विशेष बाँसुरी फिल्म प्रोडक्सन र सिनेमा आर्टको टिम, यो जम्मू टोलीको कलाकारको, त्यसपछि मलाई साथ दिने हुनुहुन्छ दाई आज प्रचण्ड सर, माधव दाई, अन्य अरू महानुभावहरू, विशिष्ट चलचित्रकर्मीहरू र मलाई यहाँसम्म जे जस्तो भए पनि यो ठाउँमा मलाई चाहिँ सेलिब्रिटी बनाइदिनु भएको छ हजुरहरूले। विशेष म सम्पूर्ण प्रेस मिटहरूलाई पनि म सम्पूर्ण पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मलाई यहाँ भन्न मन लाग्यो, म सम्झौता गरेको छु राम दाईसँग, पक्कै मैले पिटाइ खान्न, ढुक्क पर्नुहोस्, म वेल डन काम गर्नेछु, म राम्रो काम गर्ने मान्छेलाई साथ पनि दिन्छु। त्यस कारण चाहिँ यसमा दाईसँग सम्झौता छ, गाह्रो नमान्नुला, राम्रो म्यानेजमेन्ट गर्नेछु। धन्यवाद।
गर्न चाहन्छु। कबड्डी भन्ने शब्द चाहिँ मैले सायद प्रत्येक इन्टरभ्यूमा नछुटाइकन उच्चारण गरेको शब्द हो। सायद इन्टरभ्यूहरूमा मैले नछुटेको शब्द हो। मेरो लागि म कलाकार बनाउने काम चाहिँ यो चलचित्रबाट भयो र अहिलेसम्म दुईवटा कबड्डी झुन्डिसकेका छ, अझै अर्को जोड्दै जानेछ भन्ने माया जोड्दै जानेछ भन्ने आशा गर्दै यो माइक फ्याट्टै यता दिएँ।